यद्गुह्यं परमं लोके सर्वरक्षाकरं नृणां या न कस्यचिदाख्यातं तन्मे ब्रूहि पितामह। ब्रह्मोवाच अस्ति गुह्यतमं विप्र सर्वभूतोपकारकं देव्यास्तु कवचं पुण्यं तच्छृणुष्व महामुने। प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रि च नवै दुर्गा प्रकीर्तिता। नमस्कार, स्वागत छ कार्यक्रम ग्रहफलमा। दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ एनटिभी कोहलपुरको प्रस्तुति कार्यक्रम ग्रहफल। कार्यक्रम ग्रहफल मार्फत हरेक व्यक्तिले हरेक हप्ताको बिहिबार र शुक्रबार 9:30 देखि 10 बजेसम्म यो कार्यक्रम हेर्न सक्नुहुन्छ। यतिखेर म उपस्थित भइसकेको छु जगत प्रसाद लामिछाने। यदि तपाईँ यो कार्यक्रममा भाग लिन चाहनुहुन्छ भने हाम्रो टेलिभिजनको फोन नम्बर रहेको छ 081 540 944मा तपाईँले फोन गर्नुपर्ने हुन्छ। दर्शकवृन्द, कार्यक्रम ग्रहफल विशेष गरी जन्ममितिमा नै आधारित भएको हुनाले फोन मार्फत होस् या म्यासेज मार्फत होस्, सही सही जन्ममिति तपाईँले टिपाउनु भने पक्कै पनि तपाईँका जिज्ञासामाथि हामी जवाफ दिनेछौँ। कार्यक्रमको सुरुवातमा छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो हेलो हेलो, हजुर हजुर,
हेलो, हजुर, म सुनसरीबाट।
सुनसरीबाट। अनि हजुरको नाम भन्नुहोस्।
हजुर, मेरो नाम बिन्ता खड्का।
अनि कसको लागि जान चाहनुभयो? कसको लागि जान चाहनुभयो?
मेरो छोरीको लागि, रियाना कार्कीको लागि।
ल, छोरीको जन्ममिति भन्नुहोस्।
छोरीको नाम रियाना कार्की।
जन्ममिति भन्नुहोस्, नाम त म भनिदिइहाल्छु।
2076 साल
दुई कति महिना कति गते?
8 महिना 9 गते।
तपाईँकी छोरी 9 गते जन्मिनुभयो, 9 गते 8को महिना र 2000 कति साल भन्नुभयो? 76।
76 साल।
अनि समय?
समय बिहान 11 बजेर 4 मिनटमा।
बिहान 11 बजेर 4 मिनट। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो, यसको आधारमा तपाईँकी छोरी सोमबारकी भइन्।
हजुर, सोमबारकी।
अनि तपाईँकी छोरीको नाम आउने भयो तारा। के नाम राख्नु भएको छ?
मेरो छोरीको नाम रियाना राखेको छु, रियाना।
रीबाट आउँदैन, ताबाट आउँछ। तपाईँकी छोरीको शुद्ध नाम ताबाट आउँछ, रीबाट आउँदैन।
हजुर
अनि अरू के के कुरा जान्न चाहनुहुन्छ?
हजुर, सबै कुरा भनिदिनु न।
अरू ल, सबै कुरा भनिदिन्छु। तपाईँ छोरी कस्ती हुन्छन्, के गर्छिन्, भर्खर 1 वर्षकी भइन्, मेरी छोरी यी कुरा सबै तपाईँ जान्न चाहनुहुन्छ भने एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर, हुन्छ।
तपाईँकी छोरीको तुला राशि हो, नाउँ ताबाट आउँछ। तारा कुमारी या ताबाट जे नाम राख्नुहुन्छ अगाडिको अक्षर ता हो। यो प्रकृतिले जुराएको नामको पहिलो अक्षर हो। र तपाईँको मकर राशि हो, राशिको तुला राशि हो र मकर लग्न हो। लग्ने सुन तपाईँको लागि शनि, शनिको भूमिका मिठो भयो। शनि त बाह्रमा गएर बस्यो, शनिका ठाउँमा कुनै ग्रहको दृष्टि छैन। तपाईँकी छोरी चलाक भइन्, अलिकति अहमता भइन्, अर्का कुराहरू भाँच्ने, अर्का कुराहरू बङ्ग्याउने, ठुल्ठुलो योजना बनाउने, यस्तो योग तपाईँकी छोरीमा भयो। मन विचार अलिक तपाईँकी छोरीको कुटनीतिक पारेको छ, अलि ठुलो स्वभाव छ। यी तपाईँकी छोरीका कुराहरू भए। मान्छे शान्त र असल हुनुपर्छ। यी कुराहरू तपाईँकी छोरीले गर्दा केही जीवनमा अलि उतार चढाव आउन सक्छन्। यसको लागि सतर्कता, सावधानी, अलि होसियारी, अलि मन थामेर तपाईँ छोरीले काम गर्नुपर्ने भयो। धनको मालिकको शनि, शनि बाह्रमा छ। ठुला ठुला धनका स्रोतहरू तपाईँ छोरीले कमाउन सक्छन्, बाटो भेटिन सक्छ, तर धनलाई सँगाल्ने या धनलाई प्रयोग गर्ने योग भने तपाईँ छोरीको साह्रै कम छ। त्यसले कमाएको सम्पत्तिलाई मिठोसँग सदुपयोग गर्न सक्नुहुन्न भन्ने प्रमाण लाग्यो। पराक्रमको कारक ग्रह बृहस्पति हुन्। बृहस्पति बाह्रमा गएन बसे। बाह्रमका बृहस्पतिले दाइ भाइको तालमेल या जन्मभूमिमा त्यति राम्रो सम्बन्ध तपाईँकी छोरीको नराख्ने भयो। सुख सुविधाको मालिकको तपाईँकी छोरीको मङ्गल, मङ्गल त केन्द्रमा छ। त्यसले तपाईँकी छोरीलाई तागतदार दिन्छ, बल दिन्छ, तागत दिन्छ र सुख सुविधाहरू तपाईँ छोरीले प्रशस्त भेटाउन सक्छिन्। नेता पनि बन्न सक्छिन् तपाईँकी छोरी, किनकि मङ्गल बलियो छ। बलियो मङ्गल भएका कारणले नेता हुन सक्ने योग पनि छ। अब जित्ने र हार्ने भन्ने कुरा त बृहस्पति र शुक्रलाई सोध्नुपर्ने भयो। सन्तान विद्याको मालिकको शुक्र, शुक्रको भूमिका राम्रो छ, त्यसले विद्या पनि राम्रो छ, सन्तान पनि तपाईँकी छोरीका राम्रा हुने भए। यतातिर निरोगी हुन्छ, रोगमा राहु गइन बस्यो, जोड्नेका समस्याहरू तपाईँकी छोरीलाई आउन सक्छन्। आयु दीर्घायु हुन्छ, भाग्य बलियो छ। कर्म क्षेत्रको मालिकको शुक्र राम्रा कर्महरू गर्न सक्नुहुन्छ। लाभ स्थानमा बसेका सूर्यले राम्रै काम तपाईँ छोरीलाई गरिदिन्छ, तर अलिक कुटनीतिक पाराका अलि मनमा कुराहरू गुम्स्याउने योग भने तपाईँकी छोरीमा भयो।
तुला राशि मकर लग्न भएका व्यक्तिलाई पूर्व र पश्चिमका ठाउँहरू सिर्के मिर्के र काला कपडाहरू बिजोडी वर्ष, बिजोडी महिना, बिजोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी 1 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। अहिले तपाईँकी छोरीलाई राहु चल्दैछ 12 वर्षसम्म। राहु त छाया ग्रह हो, अप्ठ्यारो ग्रह हो, अँध्यारो हिँड्न लगाउँछ, नेगेटिभ विचारहरू पैदा गर्छ। यो 12 वर्षको कुरा भयो तपाईँकी छोरीलाई। 12देखि 22सम्म बृहस्पति पनि ग्रह चल्दैछन्। त्यो समय भने तपाईँकी छोरीको साह्रै राम्रो, किन बृहस्पति राम्रो ग्रह हो, राम्रो मार्ग, राम्रो बुद्धि, राम्रो विवेक दिन्छ। जब विचार राम्रो हुन्छ तब मान्छे राम्रो काम गर्छ। बालकलाई राम्रा असल सुन्दर काम सिकाउँदै अगाडि बढाउनला तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह कति ताकत छ, कति बलियो छ, अहिले कुन ग्रहका जालहरू तपाईँलाई चलिराखेका छन्, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक फेरि हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो हेलो
हेलो हेलो, हजुर नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म धनगढीदेखि बिन्दा जोशी।
कहाँदेखि? धनगढीदेखि बिन्दा जोशी, कसको लागि जान चाहनुभयो?
म बहिनीको लागि हजुर।
ल, तपाईँको बहिनीको शुद्ध जन्म दिनुहोस्।
2037 साल 8 महिना 11 गते।
2011 गते 8 को महिना 2037 साल, अनि समय भन्नुहोस्।
हजुर हजुर, साँझ
साँझ कति बजे?
8 महिना हजुर, 8 महिना 11 गते।
8 महिना 11 गते 2037 साल, अनि समय भन्नुहोस्।
समय बेलुकी 8 देखि 10 बजेसम्म भनेको छ, फिक्स थाहा छैन, अब हेरिदिनु पर्यो।
तपाईँले टिभीको भोल्युम अलिक सानो बनाउनु न। ल, तपाईँ जो जनमिति जन्म तपाईँको जो जनमिति जन्म समय दिनुभयो यसको आधारमा तपाईँकी छोरीको बुधबार पर्यो र बुधबार पर्यो र तपाईँको छोरीको हुबा बहिनी,
टिभीको कम गर्नु। हजुर, मैले उनको छोरा भएको छैन, छोरा हुन्छ कि नै भनेर हेराउनु खोजेको हो।
ल तपाईँकी छोरीको बहिनीको हुबाट नाउँ आउँछ, हुबाट जे नाम पनि राख्न सक्नुहुन्छ। बुधबार पर्यो। अरू सबै कुराहरूमा हेरिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुला है। तपाईँकी छोरीको हुबाट नाउँ आउँछ र अलिकति तपाईँको टिभीको भोल्युमलाई बन्द गरेर अलि सानो बनाएर हेर्नुहोस् है टिभी। तपाईँकी बहिनीको हुबाट आउँछ, हुबाट नआउने व्यक्तिको कर्क राशि हुन्छ, मिथुन लग्न हो। लग्नेश हुन् बुध, तपाईँकी बहिनीको बुधको भूमिका विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा गएन बस्यो। तपाईँकी बहिनी साह्रै राम्री, बुद्धिमान, बुद्धिजीवी, सबरेकी सुन्दर तपाईँकी बहिनी रहन सक्ने भइन्, किनकि बुधले विद्यामा र बुद्धिमा गइन बस्यो, त्यसले राम्रो तपाईँकी बहिनीलाई राम्रो विवेक बुद्धि बहिनीलाई दिने भयो। धनको मालिकको तपाईँकी बहिनीको चन्द्रमा, चन्द्रमा त आफ्नै घरको भयो, तर चन्द्रमासँग राहु गइन बस्यो, जिद्दी योग बनाइदियो, अलिक खराब योग बनाइदियो, त्यसले गर्दा कमाएको सम्पत्ति त्यति मिठोसँग तपाईँ बहिनीले प्रयोग गर्न नपाउने भइन्, किनकि चन्द्रमा त्यति मिठो छैन तपाईँकी बहिनीको लागि। पराक्रमको कारक ग्रह तपाईँकी बहिनीको सूर्य हो, सूर्यको भूमिका छैटौँमा गएन बस्यो, त्यसले गर्दा दाइ भाइको तालमेल या रगतका नाता गाउँघर इष्टमित्रमा अलिक पछि हट्नुपर्छ, उनलाई नै सहयोग गर्नुपर्छ भन्ने योग तपाईँकी बहिनीमा रह्यो। सुख सुविधाको मालिकको बुध, बुध बस्ने ठाउँमा बृहस्पति र शनिको शनि बसे, बृहस्पतिको दृष्टि अष्टममा, सप्तम कर्मक्षेत्रमा 12मा गइन बस्यो, यसले तपाईँकी छोरीलाई सधैँभरि सुख सुविधा दिने भयो। सन्तान विद्याको मालिकको शुक्र, शुक्र आफ्नै घरको छ, सन्तानै राम्रा छन्, विद्या पनि तपाईँकी छोरीको राम्रो हुन्छ, तर बुध र शुक्र दुइटै छोरी गराउन्, छोरीको सङ्ख्या तपाईँकी छोरीले बढी पाउनुहुन्छ, किनकि छोराको सङ्ख्या पाउनको लागि बृहस्पति, मङ्गल र सूर्य बलवान हुनुपर्छ। तिनटै ग्रह तपाईँकी बहिनीका कमजोर छन्। शुक्र सन्तान स्थानमा गएर बसेको छ, तपाईँले सन्तानको बारेमा सोध्नु भएको थियो, त्यो त पुरुषको पनि त्यसमा हक हुन्छ, अब महिलाको मात्रै कुरा त गर्न मिल्दैन, तर पनि तपाईँकी बहिनीबाट यता छोरीकै सङ्ख्या ज्यादा छ भने कालसर्पयोग पनि परेको छ तपाईँकी बहिनीलाई, त्यसले केही जीवनमा उतार चढाव ल्याइदिन्छ। त्योको लागि अलिकति चिनासिना हेर्नु होला, किनकि शुक्रको पूजा गर्नु पनि पर्छ तपाईँकी बहिनीले, शुक्र कमजोर छ, यो कुरा बुझ्नु पर्यो। आयु दीर्घायु हुन्छ, भाग्य बलियो भयो। कर्मक्षेत्रको मालिकको तपाईँकी बहिनीको बृहस्पति, बृहस्पतिको भूमिका राम्रो भएको हुनाले अन्य कर्महरू भने तपाईँकी बहिनीका साह्रै राम्रा सुन्दर रहेका छन्। कर्क राशि मिथुन लग्न भएका व्यक्तिलाई उत्तरका ठाउँहरू र उत्तरकै ठाउँहरू सेता र हरिया कपडाहरू जोडी वर्ष, जोडी महिना, जोडी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी बहिनी यहाँ चल्दै हुनुहुन्छ, ग्रहमा चलेका छन्। 42सम्म शुक्र भन्ने ग्रह चलेको छ, राम्रो असल सुन्दर ग्रह चलेको छ, शुक्रका दशामा हुनुहुन्छ, राम्रो असल सुन्दर काम गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हजुर सर नमस्ते।
नमस्ते, कहाँदेखि को बोल्नुभयो?
म धादिङदेखि सकल रिजाल बोलेको।
धादिङदेखि सपना रिजाल।
सकल रिजाल।
सफल रिजाल, कसको लागि जान चाहनुभयो?
हजुर मेरै लागि सर।
ल, तपाईँको जन्ममिति भन्नुहोस्, कति गते हो?
2054 साल
कति महिना कति गते?
वैशाखको 12 गते, 1 महिना 12 गते 2054 साल।
12 गते तपाईँको 1 महिना 2054 साल भन्नुभयो।
हजुर हजुर।
अनि समय?
समय बिहानको 9:43।
9 बजेर 43 मिनटमा तपाईँ जन्मिनु, बिहान तपाईँ जन्मिनुभयो।
बिहान।
जो जन्ममिति जन्म समय दिनुभयो तपाईँले, यसको आधार तपाईँको बिहिबार पर्यो।
हजुर हजुर।
के बार मान्नु भएको छ?
हो एकदम बिहिबार हो सर। सम्पूर्ण मेरो चाहिँ पढाइ लेखाइदेखि लिएर होइन सर, हो भोलि भविष्यमा।
अनि तपाईँको नाउँ तुबाट आउँछ, के नाम राख्नु भएको छ? तुलसी।
हजुर हजुर, तुलानाथ हो त्यो मेरो उसको नाम।
तपाईँ केटा हो केटी?
केटा हो सर, केटा नै
त्यही त तुलसी नाम हो तपाईँको।
हो।
अनि ल, अनि अरू के के कुरा जान्न चाहनुहुन्छ ल भन्नुहोस्।
हजुर हजुर, तुलानाथ सर। मेरो सर्वप्रथम त पढाइकै विषयमा भोलि गएर फ्युचर केमा चाहिँ राम्रो, मैले पढ्दैछु होइन गुरु, मेरो पढाइ फ्यामिली जब रिलेसनदेखि लिएर सारा सम्पूर्ण कुरा कुन ग्रह चलिरहेको छ, कुन चाहिँ ग्रह के गर्दा ठिक हुन्छ, त्यसलाई सामने सारेर सबै भनिदिनुहोस् न।
हजुर हजुर, ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हस् हुन्छ सर।
तपाईँको तुला राशि हो र मिथुन लग्न हो। लग्ने सुन तपाईँका लागि बुध, बुधको भूमिका राम्रो भयो, बुध केन्द्रमा गइन बस्यो, त्यो सूर्यसँग र बुधादित्य योग बनायो। तपाईँ राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता, बुद्धि विवेक, धेरै विचार गरेर बोल्ने साहसी हिक्मती सबै तपाईँका राम्रा छन्। किनकि शुक्रो बाबी बुधो बाबी जीवो बायति केन्द्रका पुमान्जा तस्य दीर्घायु गुणमा राजवल्लभ। लग्नमा बुध र बृहस्पतिको प्रवेश हुन्छ भने मान्छे राम्रो हुन्छ, असल हुन्छ, शुद्ध हुन्छ भने प्रमाण तपाईँलाई बृहत् जातकको 8 अध्यायको 4 श्लोकले भेटायो। तपाईँ यस्तै प्रकारको व्यक्ति हो। धनको मालिकको तपाईँको लागि चन्द्रमा, चन्द्रमाको भूमिका विद्यामा, बुद्धिमा, कलेजमा, क्याम्पसमा गइन बस्यो, पञ्चम स्थानमा गइन बस्यो। पञ्चम स्थानलाई यही भाग मानिन्छ। त्यसले गर्दा तपाईँ प्रशस्त सम्पत्ति कमाउन सक्नुहुन्छ। तर बौद्धिक क्षेत्रद्वारा कोही मान्छेले काम ताकत बलद्वारा पनि कमाउँछ भने तपाईँको बौद्धिक क्षेत्र जहाँ प्रयोग गरिन्छ त्यही ठाउँबाट तपाईँ सम्पत्ति कमाउने योग छ। चन्द्रमा गइन बसेको छ, चन्द्रमालाई तरल पदार्थको ग्रह मानिन्छ। तरल पदार्थहरूमा हात हाल्दा त्यही विषयहरू पढ्दा तपाईँलाई फलिफाप हुन्छ भन्ने प्रमाण तपाईँका कुण्डलीले गर्यो। पराक्रमको कारक ग्रह तपाईँको सूर्य हो। सूर्य बस्ने ठाउँमा मङ्गल बलियो भयो। तपाईँको दाइ भाइको तालमेल या रगतका नाता गाउँघर इष्टमित्रमा साह्रै बलियो हुनुहुन्छ, सुखी हुनुहुन्छ। तर सुखमा राहु गइन बसेको छ। आफ्ना सुख सुविधा अर्कोलाई बाँड्ने भएको हुनाले केही सुख सुविधाहरू भने तपाईँका कटौती हुन सक्छन्। सन्तान विद्याको मालिकको शुक्र, शुक्र बस्ने ठाउँमा चन्द्रमाको प्रवेश भयो, त्यसले विद्या पनि राम्रो भयो। अलिकति चन्द्रमा शत्रुगिरी भए पनि तपाईँका सन्तान साह्रै राम्रो हुन्छन्, निरोगी हुनुहुन्छ। विवाह बन्धनको मालिकको तपाईँको बृहस्पति अष्टममा छ, अलिक कडा श्रीमती आउनिन्, किनकि बृहस्पति बिग्रिएको छ, अष्टममा निचो भइन बसेको छ। त्यसले श्रीमतीकै भरमा या श्रीमतीको मुठीभित्र रहनुपर्छ, अलि श्रीमतीकै दबदबा पर्नुपर्छ भन्ने योग तपाईँलाई बनाएको छ। तर व्यापार बिजनेस, विदेशका यात्राहरू पनि तपाईँका राम्रा भए। आयु पूर्ण आयु हुनुहुन्छ। बृहस्पति अष्टमा बसेका कारणले बृहस्पतिलाई आकाश तत्त्व ग्रह मानिन्छ। कानका समस्याहरू आउन सक्छन् तपाईँमाथि। भाग्य बलियो छ। कर्मक्षेत्रको मालिकको शनि राम्रा कर्महरू गर्न सक्नुहुन्छ। लाभ स्थानमा तीनवटा ग्रहहरू बसेका हुनाले लाभ तपाईँलाई प्रशस्त रहेको छ। तुला राशि मिथुन लग्न भएका व्यक्तिलाई पूर्वका ठाउँ र उत्तरका ठाउँहरू तपाईँलाई राम्रा मानिन्छन्। हरिया कपडाहरू र छिर्केमिर्के कपडा पनि राम्रै मानिन्छन्। यी रङहरू तपाईँको लागि राम्रा रङका रूपमा रहन्छन्। यस्तै कपडाहरू लगाउनुहोला। तपाईँलाई बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बार साह्रै राम्रा बारका रूपमा गनिन्छन्। तपाईँ त अहिले 20-21 वर्षको हाराहारीमा हुनुहुन्छ। तपाईँले कुन ग्रह चलेका छन् त्यो पनि हेर्नुहोला गुरुजी भन्नुभएको थियो। तपाईँलाई शनि चल्दैछ। शनि 23 वर्ष 4 महिनासम्म तपाईँ शनि ग्रह चलेको छ। 23देखि 34सम्म बुध चल्दैछ। यो तपाईँको अलि समय खराब समय हो। शनि प्रकृतिको न्यायाधीश हो। सत्य कर्म गर्ने मान्छेलाई पुरस्कार दिन्छ, गलत गर्ने मान्छेलाई सजाय दिइहाल्छ शनिले। शनि प्रकृतिको न्यायाधीश हो। शनिका दशामा हुनुहुन्छ। शनिलाई मनाउँदै अलिकति गलत बाटो हिँड्ने बित्तिकै ट्र्याकमा आउनुहोला, बाटोमा आउनुहोला, लाइनमा लाग्नुहोला, सत्कर्म सत्मार्ग गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो।
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, कैलालीदेखि खिमा आले।
कैलालीदेखि खिमा आले, कसको लागि जान चाहनुभयो?
मेरो छोरीको लागि।
ल, छोरीको जन्ममिति भन्नुहोस्, कति कति हो?
2074 साल
3 महिना 7 गते रातिको 2 बजेर 24 मिनट।
3 महिना 7 गते 2074 साल अनि रातिको
2 बजेर 24 मिनट।
2 भनेपछि 7 गते राति कि 6 गते राति?
7 गतेको राति।
7 गतेको राति 2 बजे।
2 बजेर 24 मिनट।
2 बजेर 24 मिनटमा तपाईँकी छोरी जन्मिनुभयो। जो जन्ममिति जन्म समय तपाईँले हामीलाई दिनुभयो यसको आधारमा बुधबार राति भन्ने भयो। के बार मान्नुभएको छ?
बुधबारै मानेको छ।
अनि तपाईँकी छोरीको नाउँ उमा उत्तमा उर्मिला आउँछ। के नाम राख्नु भएको छ?
उषा।
एउटै हो, उषा उर्मिला जे राखे पनि ऊबाट नाउँ आयो, ठिक्क नाउँ राख्नुभयो तपाईँले, जानेर राख्नुभयो, सही ठाउँमा जानुभयो। अब के के कुरा जान्न चाहनुहुन्छ? तपाईँ छोरी त 3 वर्षै भइन्, के के कुरा जान्न चाहनुहुन्छ?
हजुर हजुर, त्यसको बारेमा सबै भनिदिनु न, गर अनि त्यसपछि पढाइ लेखाइ कसो छ।
ल सबै कुरामा भनिदिन्छु, ए टु जेड 12 राशिसम्म 12वटा भावसम्म भनिदिन्छु। तपाईँले एनटिभी कोहलपुर हेर्नुलाई।
हस्।
तपाईँकी छोरीको वृक्ष राशि हो। उमा उषा जे नाम राखे पनि वृक्ष राशि हुन्छ। ऊबाट आउने मान्छेको कृतिका नक्षत्र पर्यो तपाईँकी छोरी बहिनी छोरीको भने मेष लग्न हो। लग्नेश हुन् मङ्गल, मङ्गलको भूमिका साह्रै राम्रो भयो। पराक्रममा गइन बस्यो, ताकतमा गइन बस्यो, बलमा गइन बस्यो, बुद्धिमा गइन बस्यो, साहसमा गइन बस्यो, हिक्मतमा गइन बसेको मङ्गलका प्रभावले तपाईँकी छोरी ताकतदार, बल, हिक्मत, साहस भएकी भइन्। शरीरको बनावट, डिजाइन, सुन्दरता, बोल्ने कला क्षमता, हँसिली, राम्रो बोल्ने, मिठा कुराहरू गर्ने, राम्रा गीत गाउने, सङ्गीततिर पनि तपाईँकी छोरीको मन जाने भयो। किनकि शुक्र यस्तै यस्तै ग्रह हो, मङ्गलको घरै भयो। त्यस कारण यी कुराहरूमा तपाईँकी छोरी राम्री भइन्। ठुल्ठुला हुलमा रमाउने खालकी, कलेजमा क्याम्पसमा सबैभन्दा अग्रज तपाईँकी छोरी रहन सक्छिन्। धनको मालिकको तपाईँकी छोरीको शुक्र ग्रह, शुक्रमा चन्द्रमा गएन बस्यो, प्रशस्त सम्पत्ति कमाउन सक्ने योग तपाईँकी छोरीको भयो। किनकि चन्द्रमा बलियो भयो, त्यसले सम्पत्तिका योगहरू तपाईँको छोरीलाई साह्रै राम्रो छ। पराक्रमको कारक ग्रह बुध हो, बुध आफ्नै घरको भयो, त्यसले गर्दा दाइ भाइको तालमेल, रगतका नाताको तालमेल, गाउँघर इष्टमित्रमा तपाईँकी छोरी साह्रै राम्री छन्, सुखी छन् तपाईँकी छोरी। विद्यामा राहु बस्यो, अलिक पढाइ बिग्रिन सक्छ, किनकि सुन्दर मान्छे अन्य बाटामा पनि लाग्न सक्छ, कलाकार पनि हुन सक्छ, पुरा पढाइ परेको हुँदैन, राहु छ, त्यसले अलि उच्च शिक्षा प्राप्त गर्दा केही समस्या आउला, त्यसको लागि तपाईँले हेरविचार गर्नुपर्ने भयो। अलिक घमण्डी पाराको भइन् तपाईँकी छोरी भने मामासँग सम्बन्ध त्यति मिठो नरहन सक्ने भयो। सप्तमी स्थान व्यापार बिजनेस विदेश यात्रा या श्रीमानको घर हो, यो साह्रै राम्रो छ। आयुमा शनि छ, पाइल्सका रोगहरू रहन सक्छन् तपाईँकी छोरीलाई। भाग्य अति राम्रो छ। कर्मक्षेत्रको मालिकको शनि राम्रा कर्म गर्न सक्छन्। लाभ स्थानमा केतु छ, फजुलमा खर्च बढी वृद्धि होला तपाईँकी छोरीको लागि। वृष राशि मेष लग्न भएका व्यक्तिलाई दक्षिण र पूर्वका ठाउँहरू छिर्के मिर्के राता कपडाहरू जोडी वर्ष जोडी वर्ष जोडी महिना जोडी बार सबै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँकी छोरी यहाँ 2-3 वर्षको हाराहारीमा चल्दै हुन्छ। 4सम्म सूर्य चलेका छन्, 6सम्म उल्का चलेका छन्। उल्का भई तपाईँ छोरीलाई सिद्धा चल्छन्। राम्रा सल सुन्दर काम गर्दै तपाईँ छोरीलाई अगाडि बढ्ला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो,
गुरु नमस्ते।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
कैलालीबाट त्रिलोक सिंह।
कैलालीदेखि के नाम भन्नुभयो?
त्रिलोक सिंह।
त्रिलोक सिंह। कसको लागि जान चाहनुभयो?
भाइको लागि।
ल, भाइको जन्ममिति भन्नुहोस्।
2053।
कति महिना कति गते?
कार्तिक महिना 23 गते।
23 गते र 7 को महिना र 2053 साल। अनि समय भन्नुहोस्।
12:05।
दिउँसो कि राति 12?
दिउँसो।
दिउँसो 12 बजेर 5 मिनटमा तपाईँका भाइ जन्मिनुभयो र भाइको जन्ममिति अनुसार तपाईँका भाइको यतातिर हुने भयो शुक्रबार। के बार मान्नु भएको छ?
हजुर हजुर, शुक्रबार।
अनि शुक्रबार तपाईँको भाइको नाउँ आउने भयो, अणाबाट आउँछ, पुष्कर राख्नु होला। के नाम राख्नु भएको छ?
पबाट पोस अरे पदम राखेको छ।
पदम हुँदैन, पुषनाथ हस्ता हुन्छ, पुष्कर राख्नु होला, प त अर्कै नक्षत्रमा जान्छ है।
ए हो र? हजुर।
अनि के के कुरा जान्न चाहनुहुन्छ ल भन्नुहोस्।
समग्रमा भनिदिनुहोस् न गुरु। सबै जे छ।
ल म सबै कुरा भनिदिन्छु, तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हुन्छ गुरु, हस्।
तपाईँको कन्या राशि हो र मकर लग्न हो तपाईँका भाइको। लग्नाधीश हुन् तपाईँका भाइको लागि शनि, शनिको भूमिका राम्रो भयो। शनि केतुसँग बस्यो, जिद्दी योग बनायो। तपाईँका भाइ जिद्दी स्वभावका हुनुहुन्छ, कडा स्वभावका हुनुहुन्छ, काम गर्ने शैली सबै राम्रो छ। अलि आत्तिने स्वभाव, अलि खरो स्वभाव तपाईँका भाइको भयो। शरीरको बनावट, डिजाइन, सुन्दरता भने तपाईँका भाइमा प्रशस्त रहन सक्ने भयो। धनको मालिकको शनि, शनिको भूमिका राम्रो छ, अहिले प्रशस्त पैसा कमाउने योग तपाईँका भाइमा रहेको छ। पराक्रम साह्रै राम्रो छ, तपाईँका भाइ सुखी पनि हुनुहुन्छ। सन्तान विद्याको मालिकको शुक्र, शुक्र पराक्रममा छ, त्यसले विद्या विवेक सन्तान तपाईँका भाइका राम्रा हुन्छन्, अलि निरोगी हुनुहुन्छ। भाइको व्यापार बिजनेस साह्रै राम्रो छ, तर माङ्गलिक दोष भयो। माङ्गलिक दोष भएको मान्छे टुक्री पुक्री कामहरू, पार्टनरी कामहरू, दाइभाइसँगको तालमेलहरू, विवाह बन्धनमा साह्रै दुखी हुन्छ, किनकि मङ्गललाई पार्टनरी ग्रह मानिन्छ। मङ्गल अष्टममा गएर बस्यो, त्यसले विवाह बन्धनमा असन्तुष्टि पक्षहरू धेरै आउँछन् त्यस्ता व्यक्तिलाई। त्यस्तो व्यक्तिले चिना हेराएर चिना मिलाएर मात्रै विवाह बन्धन गर्नुपर्छ, किनकि मङ्गल साह्रै कमजोर छ। जसको मङ्गल अष्टममा हुन्छ त्यसको विवाह बन्धन त्यति मिठो हुँदैन। यो कुरा तपाईँले ध्यान दिनुहोला भाइको लागि। अरू भाग्य राम्रो छ, कर्म क्षेत्रमा बसेका शुक्रले राम्रा कर्महरू ल्याइदिन्छ। बृहस्पति 12मा छ, थोरै कानका समस्याहरू, टाउका शिर पीडाका समस्याहरू तपाईँका भाइलाई हुन सक्छन्। कन्या राशि मकर लग्न भएका व्यक्तिलाई उत्तरका ठाउँहरू र पश्चिमका ठाउँहरू काला र हरिया कपडाहरू जोरी वर्ष, जोरी महिना, जोरी बासै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका भाइलाई यहाँ चल्दैछ राहु भन्ने ग्रह। राहु त छाया ग्रह हो, अप्ठ्यारो ग्रह हो। राहुले अलिकति अँध्यारो महिना लगाउँछ, त्यति राम्रो ग्रह होइन राहु। त्यस कारणले राहु आयो भनेपछि मान्छेले नेगेटिभ विचारहरू पैदा गर्छ, नराम्रो काममा अगाडि बढ्छ। त्यस कारणले राहुका दशा चल्यो भन्ने बुझ्नु पर्यो। राहुको पूजा आजा गर्दै राहुको जप पाठ गर्दै अगाडि बढाउनुहोला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा फेरि पनि कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ उहाँलाई स्वागत गरौँ। हेलो।
हेलो गुरु नमस्कार।
नमस्कार, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
हजुर, गौरव कार्की, रौतहट चपुरबाट।
गौरव कार्की कुन ठाउँदेखि भन्नुभयो?
रौतहट हजुर।
रौतहटबाट। कसको लागि जान चाहनुभयो?
छोरोको लागि।
छोरोको जन्ममिति भन्नु कति गते हो?
2077 5 को महिना 19 गते।
19 गते तपाईँको 6 महिना,
5 को महिना,
भदौको महिना र 2077 साल।
हजुर।
समय
समय 8:52 बिहान।
साँझ कि बिहान?
बिहान
बिहान 8:52 है।
हजुर।
जो जन्ममिति जन्म समय तपाईँले हामीलाई रौतहटदेखि दिनुभयो, यसको आधारमा तपाईँका छोराको शुक्रबार पर्यो। के बार मान्नु भएको छ?
शुक्रबार हजुर।
र तपाईँका छोराको यतातिर थबाट नाउँ आउँछ, के नाम राख्नु भएको छ तपाईँले छोराको?
थबाट आउँछ भन्नु राख्नु चाहिँ राखेको छैन अहिले राखेको।
अनि नाउँ चाहिँ थबाट आउँछ, थलराज थमन जे पनि राख्न सक्नुहुन्छ। तपाईँलाई याद भयो नाम?
हजुर भयो, समग्रमा सबै कुरो भनिदिनु न।
अनि के के कुरा जान्न चाहनु? ल सबै कुरा भनिदिने। ल तपाईँले एनटिभी कोहलपुर हेर्नुहोस् है।
हजुर हस् हस् हस्।
तपाईँका छोराको मीन राशि हो। थबाट आउने मान्छे सबैको मीन राशि हुन्छ र कन्या लग्न हो। लग्नेश बुध आफ्नै घरका भए। तपाईँका छोरा साह्रै राम्रा छन्, असल छन्, सुन्दर छन्, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता सबै तपाईँका छोरामा छ। किनकि लग्नाधीश लग्नको मालिक बुध भयो। शुक्रो वा विबुधो वापि जीवो वा यति केन्द्रका पुमान जातस्थ दीर्घायु गुणमा राजवल्लभ। राम्रो बल ताकत र बुद्धि भएका तपाईँका छोरा भए। लेख्न सक्ने क्षमता राम्रो भयो, सुन्दर पनि भए, ह्यान्डसम पनि भए, राम्रा पनि तपाईँका छोरा भए। धनको मालिकको तपाईँको छोराको शुक्र ग्रह, शुक्र भने अलिक कमजोर भयो। धन सम्पत्ति कमाउने बाटाहरू तपाईँ छोराले प्रशस्त भेटाउन सक्नुहुन्छ, तर धन भने सँगाल्न अलिक गाह्रो तपाईँ छोरालाई हुन्छ। थोरै पसिना बगाउनुपर्छ, मिहिनेत गर्नुपर्छ भन्ने योग तपाईँ छोरामा लाग्यो। किनकि शुक्र निचो भयो, शुक्र शत्रुगिरी भयो, शुक्र चन्द्रमा गएर बस्यो, चन्द्रमा शुक्रको शत्रु ग्रह हो, त्यस कारणले त्यो हुन गएको हो। पराक्रमको कारक ग्रह मङ्गल हुन्, मङ्गल त केन्द्रमा गएर बसे। दाइ भाइको तालमेल, रगतका नाता, गाउँघर इष्टमित्रमा तपाईँ छोरा राम्रा हुनुहुन्छ, सुखी हुनुहुन्छ तपाईँका छोरा। सन्तान विद्याको मालिकको शनि, शनिको भूमिका राम्रो भएको हुनाले विद्यामै राम्रो छ, सन्तान त त्यसै राम्रो हुन्छ, निरोगी हुनुहुन्छ। व्यापार बिजनेस विदेशका यात्राहरू बुहारी साह्रै गजब आउँछिन्, किनकि चन्द्रमा र मङ्गल योगलाई सुखको योग, राम्रो योग मान्छ। अटोमेटिक त्यस्ता योगहरू तपाईँका छोरालाई परेका छन्। आयु दीर्घायु हुन्छ, भाग्य बलियो छ, कर्म क्षेत्रको मालिकको तपाईँको भाइको बुध, बुधका ठाउँमा राहु भयो, राम्रा असल कर्महरू गरे पनि केही राहुले खराब चाहिँ बनाइदिन्छ। लाभ स्थानमा बसेका शुक्र र बाह्रौँका सूर्यले अलि आँखाका समस्याहरू, पितासँग विचार नमिल्ने योग तपाईँका भाइ छोरामा रहेको छ। मीन राशि कन्या लग्न भएका व्यक्तिलाई पश्चिमका ठाउँहरू, पूर्वका ठाउँहरू र उत्तरका ठाउँहरू हरिया र राता कपडाहरू जोरी वर्ष, जोरी महिना, जोरी बासै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँका छोरा जम्मा 2-3 महिनाका हुनुहुन्छ। तपाईँ छोरालाई शनि पनि ग्रह चलेको छ 12 वर्षसम्म, पछि भद्रिका चल्दैछ, शनिपछि 24सम्म बुध चलेका छन्, राम्रा असल ग्रहहरू चलेका छन्, तर अहिले भने शनि छ। शनि प्रकृतिको न्यायाधीश हो। राम्रा असल सुन्दर बालकलाई राम्रा काम सिकाउँदै तपाईँ छोरालाई अगाडि बढाउला। तपाईँलाई धन्यवाद। दर्शकबिन, हामी कार्यक्रम ग्रहफलमा छौँ। कार्यक्रम ग्रहफलमा तपाईँहरूले पठाएकै जन्ममितिका आधारमा भूत भविष्य वर्तमानमा कुन ग्रह चलेका छन्, कुन ग्रहको शक्ति कति छ, यसलाई हामीले ग्रहफल नाम दिएर यो कार्यक्रम चलाइराखेका छौँ। कुनै दर्शक हाम्रो लाइनमा आइसक्नु भएको छ, कहाँदेखि को हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हेलो, हेलो,
हेलो,
हजुर, कहाँदेखि को बोल्दै हुनुहुन्छ?
म बैजनाथबाट हजुर,
हजुर,
बैजनाथ गाउँपालिका।
अनि तपाईँको नाम के हो भन्नुहोस्?
मेरो भोला रावत हजुर।
के नाम?
भोला रावत।
भोजबहादुर रावत। कसको लागि जान चाहनुभयो?
मेरो आफ्नै लागि सर। किन म ठुलो एक्सिडेन्ट भएको मान्छे हो के,
ल तपाईँको जन्ममिति भन्नुहोस्। हजुर,
ठुलो एक्सिडेन्ट भएको मान्छे हो म।
तपाईँको जन्ममिति भन्नुहोस्।
2033 साल
कति महिना कति गते?
3 महिना 28 गते।
28 गते तपाईँको 3 को महिना अनि 2000 कति साल भन्नुभयो?
33 साल।
33 साल। अनि समय?
समय 10 बजे राति।
रातिको 10 बजे। 28 गते 3 को महिना 2033 साल र राति 10 बजेको तपाईँको जन्म भयो।
हजुर हजुर
आइतबार तपाईँको जन्म भयो।
हजुर हजुर।
र तपाईँको नाम भयो भेषराज आउँछ। के नाम राख्नु भएको छ?
भोला राखेको छ हजुर।
भोला।
हजुर हजुर
भोलाबाट मकर राशि आउँछ, भेबाट तपाईँको धनुराशि आउँछ। तपाईँको धनुराशि हो है, मकर राशि हुँदैन।
हजुर हजुर।
अनि तपाईँले के मान्छे हुँ भन्नुभयो?
म एक्सिडेन्ट ठुलो परेको थिएँ कोल्पुमा,
ल ल ठिक छ। तपाईँको धनुराशि।
बाँचेको मान्छे हो नि म, बाँचेको मान्छे हो नि त म अर्को जिन्दगीको।
हजुर, ल ल ल ठिक छ। तपाईँले एनटिभी कोहलपुर हेर्नु है।
हजुर।
तपाईँको धनुराशि हो र मीन लग्न हो। लग्नेश हुन् तपाईँको लागि बृहस्पति। बृहस्पति पराक्रममा गएर बसे। तपाईँ राम्रो हुनुभयो, असल हुनुभयो, सुन्दर हुनुभयो, भित्री आत्मा राम्रो, दिल राम्रो, विचार राम्रो, बोल्ने कला क्षमता तपाईँमा राम्रो भयो। तर शुक्र अलिक कमजोर छ, त्यसले तपाईँका विचारहरू कमजोर, मनहरू कमजोर, साहस कमजोर बनाइदिन्छ। यो तपाईँले बुझ्नु पर्यो। धनको मालिकको तपाईँको लागि मङ्गल, मङ्गलको भूमिका छैटौँमा गएर बस्यो। मङ्गल र केतुको योगलाई धनको मन योग मान्दैन, थोरै धनलाई अलिकति सँगाल्न सक्ने योगमा अलिकति कमजोरपना ल्याइदिन्छ, यो तपाईँले बुझ्नु पर्यो। पराक्रमको कारक ग्रह तपाईँको शुक्र हो। शुक्र ठाउँमा बृहस्पतिको प्रवेश भयो। दाइ भाइको तालमेल या रगतका नाताको तालमेल त्यति मिठो रहँदैन, किनकि बृहस्पतिलाई शुक्रले त्यति राम्रो मान्दैन। यी पक्षहरू तपाईँमा आउने भए। सुख सुविधाको मालिकको बुध, बुधले बुधादि योग बनायो, तर तपाईँका सुख सुविधाहरू केही छिन केही पल तपाईँलाई भेटाउन सक्नुहुन्छ। सन्तान विद्याको मालिकको तपाईँको लागि चन्द्रमा, चन्द्रमाका ठाउँमा सूर्य र शनि शत्रुगिरी भए। राम्रो विद्या विवेक थियो, तर उच्च शिक्षा प्राप्त गर्दा केही समस्या आयो होलान्, केही अप्ठ्यारो समस्याहरू तपाईँ झेल्नु पर्यो होला, यो तपाईँले जान्ने कुरा भयो। मङ्गल छैटौँमा छ, रोगीपना, अलि चोटपटक लाग्ने योग, अलि रोगीपना तपाईँमा रहेको छ, यसलाई तपाईँले बुझेर अगाडि बढ्नु पर्यो। सन्तान यतातिर व्यापार बिजनेस र श्रीमतीको घरको मालिकको तपाईँको बुध, बुध तपाईँको सुख स्थानमा छ, त्यो ठाउँमा कुनै ग्रह छैन, त्यसले केही समस्या ल्याइन्छ तपाईँलाई। आयुमा राहु छ, राहुले केही खानेपिने या अन्य कुराहरू पनि समस्या ल्याइदिन्छ, यो तपाईँले बुझ्नु पर्यो। भाग्य राम्रो छ। कर्मक्षेत्रको मालिक पनि बृहस्पति, बृहस्पति पनि राम्रा छन्। कर्मक्षेत्रहरू, पिता पुर्खाको सम्पत्ति साह्रै राम्रो छ तपाईँको लागि। धनुराशि मीन लग्न भएका व्यक्तिलाई पूर्वका ठाउँहरू र सेता र राता कपडाहरू बिजोरी वर्ष, बिजोरी महिना, बिजोरी बासै राम्रा बारका रूपमा गनिन्छन्। ग्रह गतिमा तपाईँ त यता 45-46 वर्षको हाराहारीमा चल्दै हुनुहुन्छ। 50सम्म शनि छन्। शनि प्रकृतिको न्यायाधीश हो, केही समस्या ल्याइदिन्छ शनिले। 50सम्म शनि छन्, शनि समस्या गराउँछ। त्यस कारणले शनिलाई तपाईँले पूजा गर्दै या शनिलाई मन्त्र जप गर्दै अगाडि बढ्नुहोला। तपाईँलाई धन्यवाद। दर्शकवृन्द, हामी कार्यक्रम ग्रहफलमा छौँ। आजको समय सिद्धिसकेको छ। फेरि अर्को हप्ता यही समयमा आउने बाचा गर्दै म लगायत हामी सबैलाई बिदा दिनुहोस्। नमस्ते। हेर्दै गर्नुहोला एनटिभी कोहलपुर।